नमस्कार, आउनुहोस् आज जानु नेपाली मोमो बनाउने तरिका। यहाँ म मोमो बनाउन गइरहेको छु। यहाँ पहिला पिठो मुछेर यहाँ म बेल्ने तयारी गरिरहेको छु। बेल्दा बेल्दा यहाँ देख्न सक्नुहुन्छ, यहाँ मेरो मसला पनि रेडी छ। मसला रेडी भइरहेको छ र यहाँ म तपाईँलाई सानो सानो पहिला पिठो मुछिसके पछाडि सानो सानो आकारमा, पुरीभन्दा सानो आकार जत्रो पानीपुरीको आकारमा म बेलिरहेको छु। यहाँ बेल्ने क्रम जारी नै छ र यतापट्टि मसला पनि, यसको किमा पनि रेडी छ। अब हजुरले के को किमा के को बनाउन चाहनुहुन्छ, यहाँ म भेजिटेरियन बनाउन गइरहेको छु, देख्न सक्नुहुन्छ। यो भेजिटेरियन किमा हो। यसमा हजुरले हरेक भेजिटेबल बनाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, म बनाउन गइरहेको छु मोमो। थोरै मसला हाल्नु होला किमा, त्यस पछाडि यहाँ ब्यान्डेज गर्नुपर्ने हुन्छ। दुईतिरको साइडबाट बराबर मात्रामा दिनु होला। एकचोटि एकतिरको फोल्ड गर्नु होला, एकचोटि एकतिरको फोल्ड गर्नु होला। यसै गर्दा गर्दै तपाईँको जस्तो कपाल बाट्ने जस्तै गरी यसलाई फोल्ड गर्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरूले, बनाउने क्रम जारी नै छ। मेरो यहाँदेखि अगाडिपट्टिको मोमो पनि सिनमा देख्न सक्नुहुन्छ। त्यसै आकारले बनाउनुपर्छ, किन भन्दा धेरै पातलो पनि बनाउनु हुँदैन, धेरै मोटो पनि बनाउनु हुँदैन। यहाँ देख्न सक्नुहुन्छ मेरो मोमो, यो भेजिटेरियन हो। भेजिटेरियनको आकार यस प्रकारले बनाइन्छ भने नन भेजको चिकनको अर्कै हुन्छ र बफको अर्कै आकारमा हुन्छ। यहाँ बनाउन गइरहेको छु म फटाफट बनाएर यहाँ देखाइसकेको छु, हेर्न सक्नुहुन्छ कति राम्रो छ। र यस्तै यस्तै रेसिपी जान्नको लागि मेरो भिडियोमा लाइक कमेन्ट गर्नु होला, यो सब्सक्राइब गर्नु होला। यहाँ म बनाएर भइसक्नु लागेको छु र यहाँ डिजाइन देख्न सक्नुहुन्छ। यति मात्र म बनाइसकेको छु र अर्कोमा म एउटा नयाँ यो सकिएपछि अर्को रेसिपी बनाउने क्रम जारी नै छ, देख्न सक्नुहुन्छ। यहाँ साथीहरूले तयारी गरिरहनु भएको छ होटलको लागि। यसमा हजुरले जस्तो आकारको डिजाइन दिन चाहनुहुन्छ उस्तै आकारको डिजाइन दिन सक्नुहुन्छ। नयाँ नयाँ डिजाइनमा नयाँ नयाँ रेसिपीहरू हजुरले गर्न सक्नुहुन्छ। यस रेसिपीलाई फलो गर्नुभयो र सब्सक्राइब गर्नुभयो भने हजुरलाई नयाँ नयाँ रेसिपीहरू म देखाउन गइरहनेछु। र यसमा किमा कसरी बनाउनु भन्ने भिडियो पनि म किमा हजुरलाई देखाएर आज म किमा बनाइसकेको थिएँ, त्यसैले हजुरलाई देखाउन सकिनँ। र किमा बनाउँदाखेरि किमामा के के राख्नु, कति कति मात्रामा राख्ने, कुन चिज राख्नाले किमा धेरै नै टेस्ट, होटलको टेस्ट निकाल्न सक्नुहुन्छ, त्यस किसिमले म बनाएर देखाउनेछु। आज म भइसकेको छु। यहाँ भेजिटेरियन किमा बनाएर, किमा मोमो बनाएर भइसकेको छु। र यो मोमोहरू धेरै प्रकारले खान सक्नुहुन्छ। एउटा झोल मोमो पनि हुन्छ, एउटा फ्राई मोमो पनि हुन्छ र एउटा सुक्खा चटनीको साथ खानेवाला मोमो पनि हुन्छ। आज म यो भइसकेको छु र आज म अब दोस्रो मोमो बनाउने तयारीमा छु। यिनलाई म यसै गरी प्याक गर्नु होला, किन भन्दा एकमाथि एक राख्नुभयो भने यो चिप्किने डर हुन्छ, एकमा एकमा अर्को टाँसिन सक्छ। त्यसैले यसलाई एक एक गरेर अलग अलग किसिमले राख्नु होला। अलग अलग किसिमले राख्नुभयो भने यसको चिप्कन सक्दैन र यसमा एक अर्कालाई टाँसिन सक्दैन। त्यसले गर्दा लामो समयसम्म हजुरले मोमो राखेर युज गर्न सक्नुहुन्छ। यहाँ साथीहरूले देखाउन गइरहेको छु म कसरी राख्ने भनेर लास्ट टाइम देखाउनेछु। र यो सबै मोमो यो भाँडामा राख्न गइरहेको छु फटाफट गरी। अब यो मोमो सिद्धिसकेपछि म अर्को मोमो बनाउने तयारी गर्दैछु। र हजुरलाई कुन मोमो सबैभन्दा पसन्द र सबैभन्दा मनपर्छ त्यो कमेन्टमा लेख्नु होला, म त्यसको फुल भिडियो बनाएर पोस्ट गर्नेछु। अहिलेलाई यो मोमो बनाउन गइरहेको छु। यो भेजिटेरियन मोमो हो। यसको यहाँ देख्न सक्नुहुन्छ कति मात्रामा मोमो राखिरहेको छु म प्लेटमा। यतापट्टि साथीले मोमो तोडिरहेको छ। यो देख्न सक्नुहुन्छ, यो किमा बनाएर रेडी भइरहेको छ र अर्को किमा बनाएर यसमा भर्ने तयारी आकारमा छ। त्यसलाई यस्तै नै भिडियोलाई।